तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारबाही गर्नै पर्छ। तपाईँले जित्नु भएको छ, ठिक छ, तपाईँको छोराहरू जानुभयो, परिवारको सदस्य जानुभयो, तर पनि तपाईँहरूको जित भएको छ। यो जित तपाईँहरूको।
त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि। त्यो त उहाँले जान जान मार्नु खोज्नु भएको हो कि। तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त त्यो त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय।
काख रित्यो होला होइन, कतिपयको आमा बुवाको काख रित्यो, कतिपयको के भयो होला, तर मेरो त सिउँदो नै रित्यो, अङ्गालै रित्यो। बालखा छोराछोरी अब मैले के गर्ने, कसरी गर्ने? तर पनि मलाई अहिलेसम्म कसैले यो बाटोमा हिँड त, मतलब यसरी हामी पनि छौँ तेरो लागि भनेर कुनै कोही आउनुभएको छैन।
शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि गोली हानी तडपी तडपी मरेको छ।
क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ। तपाईँहरूको छोराहरूले यो देशमा बलिदानी दिनुभयो। हामी तपाईँहरूलाई कहिल्यै पनि, कुनै पनि नेपाली जनताले, यो देशले कहिले बिर्सने छैन। यी शहीदहरूलाई कहिल्यै पनि बिर्सने छैन। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविभोर भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। म आज शहीद परिवारलाई साक्षी राखेर भन्छु, यसको नेतृत्व ऋषि धमलाले गर्नेछ ल, तपाईँहरूको लागि न्याय दिनको लागि। ल,
नयाँ को बन्छन्, के बन्छन्, हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नि सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ, उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई डाङ डाङ गोली हानेर मारे, डाङ डाङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
हामीलाई चाहिँ पहिला यसरी उस्काएको थियो कि जेनजी ग्रुपको कोही पनि लिडर छैन, त्यो जेनजीमा चाहिँ सबै स्वतन्त्रताका रूपमा सबैले आफ्नो आवाज उठाउन गएका थियो। हाम्रो जेनजी ग्रुपको मेन उनै उद्देश्य भनेको नै स्टप करप्सन, नेपो किटको उसको गर्ने, नेपो किटलाई चाहिँ बाहिर ल्याउनु थियो। तर आज आएर त्यहाँ ज्यान गुमाउनु भएका हाम्रा साना साना दाजुभाइ तथा दिदीबहिनीहरू, 12 वर्षको भाइले छातीमा गोली खाएको छ पुरा स्कुल ड्रेसमा। यो त कानुन छैन नि त, विश्वभरि यो कानुन ब्रेक गरेर जुन भाइलाई
अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेका छन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आएछ, एउटा कोही आएको छैन। लिडर भन्नेहरू कहाँ छ? को लिडर?
हामीलाई सम्पर्क छैन।
हामीलाई सम्पर्क किन गरेन? को हो लिडर? हाम्रो अगाडि आउनु पर्यो।
हाम्रो मान्छे हुनु पर्दैन छलफलमा दाइ।
लिडर को हो? लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भन्ने तिनीहरू लिडर कुन आधारले लिडर? कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ?
त्यो छलफलमा हाम्रो प्रतिनिधि हुनु पर्यो।
त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो। हामी हुनुपर्छ। मन्त्री,
सेनापतिसँगको मिटिङ
सेनापति, मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ।
हो,
हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
हुँदैन हो।
जेनजीको आन्दोलनले सफलता प्राप्त गर्यो र नेपाली जनताले जिते, युवाहरूले जिते, तर शहीद भएका छन्। यी शहीदहरूलाई राष्ट्रले सम्मान गर्नुपर्छ। साझा शहीद हो। जेनजी आन्दोलनमा जो जो शहीद भए राष्ट्रको साझा शहीद हो। यो राष्ट्रको तत्काल अब बन्ने अन्तिम सरकारले सबै राज्यको गोलीद्वारा हत्या गरिएको, मारिएको ती हाम्रा होनहार युवाहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर अन्तर्राष्ट्रिय विमानस्थल अगाडि उहाँहरूको तस्बिर राख्नुपर्छ। विश्वले चिनोस्, नेपालमा ठुलो बलिदानी आन्दोलन भयो, लाखौँ युवाहरू सडकमा आए आफ्नो अधिकारको लागि, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि, सुशासनको लागि भन्ने इतिहासले जसरी राणा शासन फाल्नको लागि 4 जना शहीद भएका थिए नि, त्यसै गरी उहाँहरूको सम्मान हुन्छ। अब यो देशमा 7 सालमा राणा शासन फाल्दा 4 जना शहीद भएका थिए, तपाईँहरू सबैलाई थाहा छ। त्यसै गरी अब क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ राज्यले। अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको आँखामा आँसु छ, तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँहरूको छोराहरूले यो देशमा बलिदानी दिनुभयो, ठुलो बलिदानी दिनुभएको छ। हामी तपाईँहरूलाई कहिले पनि, कुनै पनि नेपाली जनताले, यो देशले कहिले बिर्सने छैन, यी शहीदहरूलाई कहिल्यै पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविभोर भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। 46 साल, 62 63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन, तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारवाही गर्नै पर्छ। उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग गठन गरेर तत्काल एक महिनाभित्र को को दोषी हो, को को संलग्न छ, त्यसका नामहरू बाहिर ल्याएर कडा से कडा कानुनी कारवाही गरेर दोषीलाई कारवाही गर्नुपर्छ। दोषीलाई छोडिँदैन, जहाँ गए पनि छोडिँदैन। अहिलेको पुस्ताले गल्ती गर्नेलाई माफ गर्न जानेको छैन, गल्ती गर्नेलाई माफ गर्न जानेको छैन। साथी हो, तपाईँ हिम्मत गर्नुहोस्। म शहीद परिवारलाई भन्न चाहन्छु, तपाईँले जित्नु भएको छ, ठिक छ, तपाईँको छोराहरू जानुभयो, परिवारको सदस्य जानुभयो, तर पनि तपाईँहरूको जित भएको छ। यो जित तपाईँहरूको, जनताको, राष्ट्रको। राष्ट्रले एउटा काँचुली फेर्नुपर्छ अब। र मैले अहिले जेनजी पुस्ताहरूलाई पनि भेटिरहेको छु, उनीहरूले पनि मलाई लौ न ऋषिजी तपाईँले केही बोलिदिनु पऱ्यो भनेर भन्नुभएको छ। यहाँ शहीद परिवार हुनुहुन्छ, शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको त्यहाँ चाहिँ शालिग बनाउनु पर्छ। शालिग,
हो, शालिग बनाउनुपर्छ, शालिग।
हो
शालिग अन्तर्राष्ट्रिय विमानस्थल अगाडि शालिग बनाउनु पर्छ, विश्वले चिनोस्।
हो,
यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो।
रेकर्ड ब्रेक
यो
हजुर,
हो,
28 घन्टामा सरकार ढलेको छ, कहीँ पनि ढलेको छैन इतिहासमा।
धेरै ठुलो आन्दोलन हो नि त।
ठुलो आन्दोलन यो, इतिहासकै पहिलो आन्दोलन,
इतिहासकै रेकर्ड पहिलो आन्दोलन रेकर्ड ब्रेक।
इतिहासको पहिलो आन्दोलन।
रेकर्ड ब्रेक, पहिलो आन्दोलन इतिहासको। त्यसैले तपाईँहरूको आँखामा आँसु छ, मलाई पनि पीडा छ, तर यो आँसु अन्यथा नसोचौँ, त्यो शब्द त म प्रयोग गर्न चाहन्न। तपाईँहरूले आफ्ना होनहार परिवारको सदस्य गुमाउनु भएको छ, युवा गुमाउनु भएको छ, तर यो तपाईँहरूको जित हो, तपाईँहरूको कारणले भएको हो। तपाईँहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यले तपाईँलाई अभिनन्दन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र
र दाइ दुःख लाग्दो कुरा के भयो भने जसले रगत जसको बलिदान भयो, जसको यो जेनजी कुनै नेता त थिएन नि दाइ, यो त स्वचालितमा गएको हो नि।
स्वचालित स्वतःस्फूर्त आएको
अनि अहिलेको जेनजीका लिडरहरू भनाउँदाहरू पनि तपाईँको लिडर जो जेनजीको लिडर त्यही मर्ने हुन् नि दाइ, मर्ने हुन्, परिवार कसैलाई कन्ट्याक्ट छैन, जेनजीको लिडर हो भनेर सत्ता राजनीति गरेर
हो।
हामी 4 दिनसम्म त्यहीँ रह्यौँ।
उहाँ हानाहान गरेर बसेका छन्। हेर्नु त, हामीलाई आजसम्म कसैले कन्ट्याक्ट गरेको छैन, आजसम्म कुनै जेनजीले कन्ट्याक्ट गरेको छैन।
हामी 4 दिनसम्म
लिडर भनेको यी जति पनि बच्चाहरू पढेका छन्।
हामीसँग हाम्रो प्रतिनिधित्व हुनु पर्यो कि दाइ।
अब म ल आज म घोषणा गर्छु, शहीद परिवारलाई साँची राखेर सुन्नुहोस्, म शहीद परिवारलाई साँची राखेर सुन्नुहोस्, म आज शहीद परिवारलाई साँची राखेर भन्छु, यसको नेतृत्व ऋषि धमलाले गर्नेछ। ल तपाईँहरूको लागि न्याय दिनको लागि। ल तपाईँलाई न्याय दिनको लागि ऋषि धमला नेतृत्व गर्नेछ। तपाईँहरूको साथमा, शहीद परिवारको साथमा ऋषि धमला रहनेछ। तपाईँहरूको यो होनार सन्तान जसरी आज शहीद भएका छन् उनलाई राष्ट्रिय शहीद घोषणा गर्ने, शालिग बनाउने र देशभरि उहाँहरूलाई एयरपोर्ट अन्तर
त्यो छलफल टिममा पनि मृतक परिवारबाट हुनु पर्यो क्या दाइ, जेनजीको मृतकको टिम हुनु पर्यो के।
यो मृतक परिवारलाई शहीद घोषणा राष्ट्रभन्दाका साथ
अनि हरेक ठाउँमा छलफलमा म भन्छु, अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनुहोस्।
हो त्यो हो
उहाँहरूको समर्थनमा, उहाँहरूको सहयोगमा अब प्रधानमन्त्री बन्नुपर्छ।
हाम्रो
हो हो हो
उहाँहरूले
मतलब मैले केही गरेको पनि थिएन, मैले कामहरू बाहिरको केही गरेको छैन। जति हो म रुममा पकाउने खाने उहाँलाई दिने अनि रुममै बस्ने हो, सब कुरा उसले गर्ने हो। अब मलाई कसले गर्छ, कसले हेर्छ, यो बालखा छोराछोरीलाई कसले पढाउँछ? म रात दिनको दबाई खाने मान्छेलाई कसले अब मलाई दबाई खुवाउँछ? म कसरी बाँच्नु? जुन उता अब देशको लागि भनेर बलिदानै दिइसक्नु भएर पनि अहिलेसम्म जो होस् यस्तो पीडितको लागि त कुनै न कुनै न मिडिया न कोही केही न केही त घरमा आएर जे भयो नि मेरो मनलाई त सान्त्वना दिन सक्नुपर्छ नि। मतलब हामी छौँ होइन, अगाडि हिम्मत नहार, भोलिका दिनमा हामीले पनि तिमीलाई केही सहयोग सपोर्ट गर्न सक्छौँ भनेर त कोही न कोही त आउनुपर्छ नि। तर पनि अहिलेसम्म कोही आएको छैन। आज 5 दिन भयो, आजसम्म मैले भात पनि त्यति खाएको छैन। कसरी रुच्छ र खाने? बुढो बिहान मैले भात दिएर पठाएको बुढो बेलुका मैले त्यस्तो खबर मैले बेलुका पनि थाहा नपाएको, भोलिपल्ट त्यस्तो खबर थाहा पाउँदाखेरि के भयो मेरो मन? अहिले पनि के भएर हिँडिरहेको छु भन्ने कुरा मलाई नै थाहा छैन। अहिले पनि मैले लास पनि हेरेको छुइनँ, कस्तो अवस्थामा मेरो बुढोलाई राखेको छ त मलाई केही थाहा छैन। मलाई पहिला के भन्नुभयो, हातमा गोली लागेको छ, दबाई गरिराखेको छ भन्नुभयो। हो मैले ठिक अब मतलब हातमा गोली लागेको रहेछ, दबाई गरिराखेको रहेछ, मेरो बुढो बाँचेर आउँछ भन्दा मैले भोलिपल्ट जति हो मैले फेसबुक इन्टरनेट हेर्दाखेरि मेरो बुढोलाई सबैले श्रद्धाञ्जली दिइसक्नु भएको रहेछ। तर पनि अहिलेसम्म मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन। जति पनि देशको लागि भनेर मेरो त सिउँदो नै पुछ्यो नि। अब कतिपयको काख रित्यो होला होइन, कतिपयको आमा बुवाको काख रित्यो, कतिपयको के भयो होला, तर मेरो त सिउँदो नै रित्यो, अङ्गालै रित्यो। बालखा छोराछोरी अब मैले के गर्ने, कसरी गर्ने? तर पनि मलाई अहिलेसम्म कसैले यो बाटोमा हिँड त, मतलब यसरी हामी पनि छौँ तेरो लागि भनेर कुनै कोही आउनुभएको छैन।
हो हो
यदि लिडरै हुन्थ्यो भने, यदि लिडर हुन्थ्यो भने, त्यो लिडर थियो भने हाम्रो अगाडि अहिलेसम्म किन आएन?
अहिले न्याय दिन नसक्नेले भोलि न्याय देला नि त। अनि
को हो लिडर? यहाँ लिडर भनेर कहाँबाट आयो यो लिडर म हो भनेर?
स्वचालित रूपमा भएको आन्दोलन हो यो। अहिले जेनजी चाहिँ आफू आफू हानाहान गरेर बसेका छन्, अहिले यहीँ पनि हानाहान।
हाम्रो जति पनि जेएनजीको लिडर हुनुहुन्छ हाम्रो बच्चाहरू हो, हाम्रो बच्चाहरू लिडर हुन्। कोही म लिडर हो भनेर अगाडि नआए पनि हुन्छ।
हजुर, ए हजुर, यसो यता माइकमा जान्न त।
कोही हाम्रो अगाडि हामी लिडर हो, हाम्रो अगाडि लिडर म हो भन्दै कोही नआए हुन्छ।
पछाडि म पिड्का मिलाइदिन्छु, अनि बस्नु।
किनभने हाम्रो मेन लिडर भनेको, जेएनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने, कुर्सीको लागि लडिरहेका छन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आएछ, एउटा कोही आएको छैन। लिडर भन्नेहरू कहाँ छ? को लिडर?
हामीलाई सम्पर्क छैन,
हामीलाई सम्पर्क किन गरेन? को लिडर हाम्रो अगाडि आउनु पर्यो।
हाम्रो मान्छे हुनु पर्दैन छलफलमा दाइ।
लिडर को लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भन्ने तिनीहरू लिडर कुन आधारले लिडर? कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ?
त्यो छलफलमा हाम्रो प्रतिनिधि हुनु पर्यो।
त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो। हामी हुनुपर्छ। मन्त्री,
सेनापतिसँगको मिटिङ
सेनापति, मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ।
हो,
हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
हुँदैन। हो
मृतकलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ यो विषयमा चाहिँ।
भयो। ल यहाँ घाइते र उहाँ पनि पीडित दुई शब्द।
नमस्कार सबै यो रिपोर्टिङ गरिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई। म चाहिँ एक आन्दोलनकारी जेनजी ग्रुपको, हामीलाई चाहिँ पहिला यसरी उस्काइएको थियो कि जेनजी ग्रुपको कोही पनि लिडर छैन। त्यो जेनजीमा चाहिँ सबै स्वतन्त्रताका रूपमा सबैले आफ्नो आवाज उठाउन गएका थियौँ।
हो
हाम्रो जेनजी ग्रुपको मेन उनै उद्देश्य भनेको नै स्टप करप्सन, नेपोकिटको उसको गर्ने नेपो किटलाई चाहिँ बाहिर ल्याउनु थियो। तर आज आएर त्यहाँ ज्यान गुमाउनु भएका हाम्रा साना साना दाजुभाइ तथा दिदीबहिनीहरू, 12 वर्षको भाइले छातीमा गोली खाएको छ पुरा स्कुल ड्रेसमा। यो त कानुन छैन नि त, विश्वभरि यो कानुन ब्रेक गरेर जुन भाइलाई उसमा छातीमा गोली हान्यो नि, त्यो भाइप्रति एकदमै संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने म पनि अगाडि नै गएको हो त्यो जेनजी ग्रुपमा, जब कि हामी आन्दोलनकारी थियौँ नि त, हामीलाई खोइ त यो लिडरहरूले किन हामीलाई खोज्दैनन्? यिनीहरू आज मै लिडर तै लिडर भनेर यिनीहरूले धेरै नै उसलाई चाहिँ सत्तालाई पल्टाउन खोजिरहेको छ। हाम्रो म्यानुपुलेट गरेर हो, हामी जनतालाई चाहिँ म्यानुपुलेट गर्न खोजिरहेको हो, जसरी नै त्यही पुरानो सत्ता ल्याउन खोजिरहेको हो। हाम्रो मेन माग भनेको नै नयाँ पुस्तालाई जिम्मा दिनु हो यो देश। यसरी हाम्रो शहीद हुनुभएका दिदीभाइ तथा दाजुबहिनीहरूको परिवारले पनि न न्याय पाउनुभएको छ, उनीहरूको आवाजलाई चाहिँ एकदमै दबाइएको छ। यो दबाइनु भएन नि त, तपाईँहरूले बाहिर ल्याइदिनु पर्यो हो कि होइन? तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? म लिडर म लिडर भनेर बन्द कोठाभित्र त्यसले पुरा ग्रुपको सिर्जना गरेर पुरा लिडिङ गरिरहेको छ, तर तपाईँहरू कोही पनि आउनु भएन नि त। जेनजी ग्रुप भनेको जेनजी समूहका जो बालबच्चाहरू छन् नि, उनीहरूको आवाजलाई दबाइँदैछ आजभोलि, यहाँ दबाइँदैछ पुरा कार्यकर्ताहरू झोलेहरूको चाहिँ ऊ सत्ता पल्टाउने यो बहाना हो। हामी सबैलाई म्यानुपुलेट गरिरहेको छ। हामी यसो शहीद भएका दिदीभाइ तथा सबैको परिवारको आवाज चाहिँ आज सबैले अगाडि ल्याउनु पर्यो कि परेन? म पनि घाइते भएको हो, त्यो जेनजी ग्रुपको आन्दोलनमा जाँदाखेरि घाइते भएको व्यक्ति हो, तर मेरो त काहीँ पनि नाम छैन, फोटो छैन, कसैले केही जारी गरेको छैन।
पर्यो
यो जेनजी लिडर हो भन्दै हिँडेको छ नि, तिनीहरू कहाँ लुकिरहेको छ? खोइ त यो परिवारलाई न्याय दिन आएको, कहिले न्याय दिन आएको छ? यो परिवार बिच उभिन आएको छ? यो परिवारहरूको काहीँ फोटो देख्नु भएको छ? कुनै मिडियाले रिपोर्ट गरेको देख्नु भएको छ? आज त हाम्रो ऋषि धमला सरको नेतृत्वले गर्दा यहाँसम्म आइपुग्यो नि। हामी रिपोर्ट क्लबमा आउने त एउटा अधिकार पाएका छौँ। त्यसैले यसलाई सबैले उ गर्दै मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ न्याय दिनतिर लाग्नु पर्यो। सबैले फेरि एकजुट भएर जेनजी भाइ बहिनीहरू एकजुट भएर चाहिँ फेरि हामी आन्दोलन गर्न सक्छौँ। बरु सत्ता हो, तपाईँले छान्नु भइसक्यो सुशीला कार्कीलाई। यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने यो लिडरले छानेको हो नि त, जुन लिडरले छानेर बनाएको छ नि त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भए ठिक छ, हामी त्यसमा सहमति छौँ। यदि राजालाई ल्याउँछु भन्ने अफवाहहरू फैलिरहेको छ, यो राजालाई ल्याउने नै त्यस्तो कुराहरू चाहिँ राजनीतिक कुराहरू धेरै फैलिरहेछ।
होइन, त्यो नगर, त्यो राजनीतिक कुरा नगर न बहिनी यार। अहिले हामी राजनीति गर्न आयो र भने कहाँ त्यो राजा साजा कुरा हेर, ए न्यायको कुरा गर्नु न यार।
हाम्रो चाहिँ भाइ बहिनीहरूलाई न्याय चाहियो कि एकदम न्याय चाहियो। भाइ बहिनीलाई न्याय चाहियो, अनि त्यहाँ घाइते भएका व्यक्तिहरूलाई सबैलाई न्याय चाहियो।
ए कहाँ राजनीति साजनीति राजा साजा कुरा यहाँ मृत्युको कुरा आएको।
होइन, तपाईँ पनि राजनीतिबाटै आउनुभयो कि क्या हो?
ए
अनि सर्वप्रथम अरू त म के भन्न चाहन्छु भने जुन हाम्रा मृतकहरू छन् उनलाई चाँडैभन्दा चाँडै शहीद घोषणा गरियोस्। सम्मानसहित रिङ रोड चक्रपथ घुमाएर उहाँको हाम्रो जुन मृतकको घरसम्म आर्मीको सेना खटिएर हाम्रो घरसम्म हेलीमा लगाएर पुऱ्याइयोस्। म त्यति नै भन्न चाहन्छु। लास्टमा
होइन, राष्ट्रिय सम्मान उहाँहरूको मृतकको बारेमा स्पष्ट हुनुपर्छ। राष्ट्रिय सम्मान दिएर घर घरमा पुर्याउनुपर्छ, सेनाले पुर्याउनुपर्छ र उहाँहरूको परिवारलाई ठुलो क्षतिपूर्ति पनि दिनुपर्छ। अहिले म रकमको कुरा गर्न चाहन्न यो बेलामा, रकम हामीलाई पनि रकम चाहिएको छैन, तर म के भन्छु भन्दाखेरि राष्ट्रिय सम्मान, राष्ट्रिय सम्मान, वीर शहीद भनेर, वीर शहीद, अमर वीर शहीद,
छैन हो, अमर रहन्, अमर रहन्।
वीर शहीदको जित भएको छ। वीर शहीद, यो शहीदले जितेको देश हो। यो शहीदको बलिदानले हामीले परिवर्तन पाएका छौँ। सबै शहीदहरूप्रति म आज सम्मान प्रकट गर्दै के भन्न चाहन्छु जहाँ जाँदै भन्दाखेरि जेनजी ग्रुपको भनाइ छ, हामी एक छौँ, तपाईँहरू एक हुनुहोस्। मेरो भनाइ जेनजी विभाजित नहुनुहोस्, तपाईँहरू एक भएर साझा एजेन्डाका साथ अगाडि आउनुहोस् है। साझा सङ्कल्प, साझा दृष्टिकोण, साझा एजेन्डा। जेनजीहरू फुट्यो भने फेरि अरूले फाइदा उठाउँछ। जेनजीहरू जुट्नै पर्छ। जेनजीहरूको एकता आजको आवश्यकता हो। Thank you so much. यहाँहरू सबैलाई स्यालुट गर्दै नमस्कार।
र त्यो फेसबुक पेज र फेसबुक पेज छ।
देशको केही उन्नति होस्, केही प्रगति होस्, केही राम्रो होस् भनेर जानुभएको हो नि होइन। रुल अनुसार त उहाँहरूलाई त खुट्टाभन्दा मुनि त हान्न पाइँदैन थियो नि त होइन। उहाँले त खुट्टाभन्दा माथि, सरी, खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्न पाइँदैन थियो नि त गोली होइन। उहाँहरूले त ड्याङ ड्याङ छाती ताकेर टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि त्यो त। त्यो त उहाँले जान जान मार्नु खोज्नुभएको हो कि। त्यो त उहाँले जान जान हाम्रो बच्चाहरूलाई या जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो, म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार छ, कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हौँ त हामी त। यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइन थियो। त्यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् के। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नै कटघरामा उभ्याउनु पर्छ। किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय नै मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज हो रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नि सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे तिनीहरूलाई सजाय हुनैपर्छ।
उपस्थित सम्पूर्णमा नमस्ते। म श्रीकृष्ण श्रेष्ठ, सिन्धुपाल्चोक 12 विषयबाट जो शहादत प्राप्त गर्नुभएको छ उहाँको चाहिँ म मामाको छोरा। मेरो नाम मुकुन्द श्रेष्ठ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जो अहिले जेनजी भनेर जो एउटा अभियान थालिएको छ, जो यो अभियानमा, जो यो आन्दोलनमा जो शहादत प्राप्त गर्नुभएको छ, कसैको एउटा मात्र छोरा गुमेको छ, कसैको बाबु गुमेको छ, कसैको तपाईँको सहारा गुमेको छ। इभन मेरो मामाको छोराको ऊ एकदम ठुलो सहारा थियो, ऊ गुमेको छ। त्यस्तै कसैको दिदी भाइ गुमेको छ। यस्तो बेलामा कोही बोलिदिँदैन, कोही छैन साथमा। त्यसो हुँदाखेरि त तपाईँहरू यो हाम्रो आवाजलाई, हाम्रो मागलाई तपाईँहरूले सायद यो सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा राखेको छ। र मेरो कुरा चाहिँ के छ भन्दाखेरि जस्तो यो अहिले जो घटना घट्यो, यो घटनामा जो घटाउने मान्छेहरूलाई कारवाही नहुँदासम्म यो हाम्रो आन्दोलन रोकिएको छ त? रोकिएको छैन नि। हामी सडकमा हुनुपर्ने होइन र? यो आन्दोलनमा अहिले जो भइराखेको छ यो हामी वार्तामा किन जाने? हाम्रो वार्ता सडकमा हुनुपर्ने होइन र? आज किन यो जेनजी जेनजी भन्दै होइन पार्टीका झोलेहरू झुन्डहरू किन तपाईँको चाहिँ यो अहिले यो वार्ताको नाममा, सरकार बनाउने नाममा यसरी तपाईँको कसैको विदेशी शक्ति सामु लम्पसार परिराखेको छ त? यो त सही भएन नि, होइन? यो हत्याराहरूलाई कारवाही नहुँदासम्म, यो अपराधीहरूलाई तपाईँको नझुन्याउँदासम्म, इभन भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको जेलमा या सेनाले आफ्नो तपाईँको उसमा नलिँदासम्म, इभन जनताले पनि अहिले आन्दोलनकारीले पनि भ्रष्टाचारीहरूलाई तपाईँको सार्वजनिक गरेर जसरी घर त जलायो तर तिनीहरू त जिउँदै छ नि त, ती जिउँदै भएका भ्रष्टाचारीहरूलाई चाहे त्यो न्यायालयमा होस्, चाहे त्यो सरकारमा भएका व्यक्तिहरू होस्, चाहे त्यो उच्च ओहदामा सरकारी व्यक्तित्वहरू होस्, चाहे प्रहरी, चाहे जोसुकै होस्, तिनीहरूलाई हामीले चाहिँ तपाईँको समातेर तपाईँ कानुनी कारवाही या जनताले जनकारवाही नगर्ने हो भने होइन यो आन्दोलन सकियो नि त, तुइयो नि त। यो तुहाउने काम कसले गर्यो? यो गलत भयो, जे भयो गलत भयो।
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तपाईँ हामी सम्पूर्ण मान्छेहरू अझै सडकमा आउनुपर्छ, सडकमा आउनुपर्छ। अहिले पनि सेनाले भनिरहेको छ शान्तिपूर्ण तपाईँहरूले कार्यक्रम गर्न पाउने अधिकार तपाईँहरूको छ, तपाईँहरू गर्नुहोस्, तपाईँहरूले आफ्नो माग उठाउनुहोस् भनिराखेकै छ। तर हामी चुप लागेर हामी आज निरीह बनेर आज यसरी बस्नु भनेको यो त फेरि तपाईँको चाहिँ यो पुरानै तपाईँको एउटा अवस्थामा हाम्रो देश फर्किने, झन् तपाईँको विदेशी हस्तक्षेप बढ्ने जो यस्तो अवस्था भइरहेको छ, यो अवस्थामा तपाईँ हामीले अलिक चनाखो हुनुपर्ने जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ जस्तो यो जस्तो अहिले हाम्रो यो जो पीडितको कुरा छ, यो पीडितलाई चाहिँ जो न्याय दिलाउनको लागि सम्पूर्ण क्षेत्रबाट गर्नुपर्ने जो काम कारबाहीहरू छ यो गर्नुपर्छ र गरोस्। र अहिले जो लासहरू टिचिङ अस्पताल लगायतका देशभरका अस्पतालहरूमा जो शवगृहमा राखिएको छ, यी शवगृहलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ हामीले बाहिर निकालेर हामीले सायद अब यो श्रद्धाञ्जली सभा सायद तपाईँ हामी सम्पूर्ण सबै मिलेर गर्नुपर्नेछ र गरौँ। कहिले मिति तोक्ने हामी सायद चाँडै घोषणा पनि गर्नेछौँ यो दिन भनेर हामीले त्यहाँबाट निकालेर हामीले गर्नेछौँ, हामी यो ढिला गर्ने छैनौँ। र यो भन्दै मैले आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
आउनु।
अब त रुँदा रुँदा मतलब आँसु नै सकिसक्यो, कति रुने, 5 दिन भयो 23 गतेदेखि रुएको, आज कति गते, 27 गते, अब आँसु नै सकिसक्यो। जति हो मन रुन्छ बाहिर रुएको कसैले मतलब आँसु नै सकेपछि कसरी झर्छ।
भित्रको आँसु कसले देख्छ र?
अब मतलब के गर्नु।
हुन्छ, बस्नु,
म एकचोटि
बोल्नु।
आऊ आऊ तिमीहरू आऊ, यहीँ यहीँ बस, केही फरक पर्दैन।
धमलाजीलाई बोल्न दिँदैन। बोल्नु बोल्नु, पहिला बोल्नु।
नमस्ते, म चाहिँ गङ्गादेवी विश्वकर्मा, मेरो भाइ चाहिँ सन्तोष विश्वकर्मा हो।
हल्ला नगर्नु है, हल्ला नगर्नु, बोल्नु। यहाँ
मेरो भाइ चाहिँ जुनसुकै आन्दोलनमा जहिले पनि देशको लागि लड्छु भनेर जहाँसुकै पनि हिँड्थ्यो। त्यो भएको कारणले त्यो दिन पनि फर्स्ट टाइममै मेरो भाइ बानेश्वरमा फर्स्टचोटिको गोली हानेर मेरो भाइ ढलेको छ। तर एकचोटि ढलेर यहाँ गोली लागेको थियो, यहाँ केही पनि थिएन, पछाडि फेरि यहाँ गोली लागेको छ, तर्पै तर्पै मारेको छ। मनमा शान्ति त छैन, तर मेरो भाइले देश बन्छ भनेर केही हुन्छ भनेर अगाडि बढेको थियो। तर गोली आज मेरो गोली चल्छ, म यहाँ मर्न जान्छु भनेर गएको त होइन। तर शान्तिपूर्ण आन्दोलनमा भोलि हाम्रो छोरा यो नि उसका छोराछोरी नै हुन्, मेरा छोराछोरीको लागि केही हुन्छ भनेर ऊ के अरे शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि गोली हानी तडपी तडपी मरेको छ।
त्यहाँ गर्नुहुन्छ।
त्यो भएको कारणले।
दिदी बेहोस हुनुभयो, जानु त, बेहोस हुनुभयो, जानु त। हावा हान्थ्यो, हावा हान्थ्यो। धमलाजीलाई बोल्नु।
ल मान्छे यसरी पीडा,
हल्ला नगर्नु एकछिन।
म दाइलाई त्यहाँ भिड नगरिदिनु प्लिज, मान्छे भिड भइसक्नुभयो, भिड नगरिदिनुहोस्, भिड नगरिदिनुहोस्, अगाडि भिड नगरिदिनु न प्लिज। ल म अब हामीले चाहिँ आफूले राख्नुपर्ने बुँदाहरू राखेका छौँ र हाम्रो चाहिँ फेसबुक पेज।
हल्ला नगरौँ।